कति धेरै केटीहरूको स्टोरी सुन्छु क्या मैले, आफ्नो एकदमै मिल्ने बेस्ट फ्रेन्ड केटी साथीले धोका दिएको, नराम्रो गरेको, जेलस भएको, बाहिरबाट चाहिँ एकदमै राम्रो गर्ने अनि भित्रभित्र चाहिँ के के भन्ने। त्यो सुन्दाखेरि मलाई कस्तो नराम्रो लाग्छ। तर यो केसमा चाहिँ म एकदमै लकी अनि स्मार्ट छु जस्तो लाग्छ क्या मलाई। मेरो अहिलेसम्म एकदमै क्लोज, एकदमै मिल्ने केटी साथीहरू छन् नि, कुनै पनि के मेरो बारेमा नराम्रो सोच्ने, नराम्रो भन्ने, नराम्रो गर्ने कसैले पनि गर्दैन के। मलाई सपोर्ट गर्ने नै छन् के। सबैजना एकदमै पोजिटिभ छन्। अनि यदि कोही मान्छेबाट मलाई एकदमै अफ भाइब आयो, नेगेटिभ एनर्जी फिल भयो, त्यो कोही मान्छे जेलस हुँदैछ मबाट भन्ने थाहा हुन्छ नि, त्यो इन्ट्युसन आउने बित्तिकै चाहिँ त्यो मान्छेलाई म कम्प्लिटली कट अफ गरिदिन्छु कि। म चाहिँ मेरो इन्ट्युसन, गट फिलिङलाई एकदमै विश्वास गर्छु। त्यो गट फिलिङ हुन्छ नि, कहिले पनि रङ हुँदैन कि मेरो। त्यो एनर्जी ड्रेन गरिदिन्छ नि कति मान्छेहरूले, त्यस्तो मान्छेलाई म कम्प्लिटली कट अफ गरिदिन्छु क्या मेरो लाइफबाट म। त्यही भएर मेरो लाइफमा एकदमै सेलेक्टिभ मान्छे मात्रै छ। इभन म सोसियल मिडियामा पनि फलो गर्दिनँ क्या उनीहरूलाई। त्यही भएर पनि मेरो कलेज स्कुलको साथीहरू कोही पनि छैनन्। दुई तिनजना साथीहरू चाहिँ एकदमै राम्रो थिए। उनीहरू उनीहरूकै लाइफमा बिजी छ, म मेरै लाइफमा बिजी छु। त्यो जेलसी भन्ने केही पनि छैन। त्यही भएर अझै पनि मेरो सोसियल मिडियामा उनीहरू छन्।